हेलो नमस्कार, हामी चाहिँ ल खेम्दै र म अनि यहाँ पण्डितलाई चाहिँ कुरिरहेको हामीले, अनि उहाँ छोरेपाटनबाट भण्डारी, हामी चाहिँ चारजना कार्कीनेटा जाँदै हो है अब। धन्यवाद। ल हाम्रो पण्डित सर आउनुभयो ल।
क्यामेरामै हो, अझै क्यामेरा कस्तो हामीलाई नराम्रो।
हाम्रो बुढो ए ल ल पनि ल भन न दुई चारवटा कुरा।
जब गाडी। Hello guys, everybody, how are you? Okay भाइ, ल हेर 70,000को क्यामेराबाट बोल्दैछु होइन।
होइन त्यस्तो कुरा त क्यामेरामा त नबोल यार।
यस्तो नेपाली नबोल, अलि राम्रो राम्रो बोल क्या।
दाइको क्यामेरा 70, के अरे युवराज दाइको क्यामेरा 70,000को। दाइ यो ब्याक गर्ने, यो भाँडो चलाउने कसरी हो?
होइन होइन त्यो त नर न, होइन होइन पर्दैन कि प्याक परेन कि यार त्यो।
ए ब्याक गर्नलाई यसैलाई घुमाउने हो? ए भयो बुझेँ।
होइन त्यो त यस्तो छ कि त्यो त यसरी अहिले खिचिन्छ नि त।
होइन यो ऊ भएर हो क्या, बाँकिएर
जाडो भयो सानोको उसमा हिटर लाग्यो, खासै राम्रो त हान्दो रहेछ होला। जे पाइदिएन।
अड्डै हाल्नुपर्छ। आइयो छोरो
छोरबाट
पदमलाई फोन हान त, पदमले सुत्यो हुन्छ।
पदमको नम्बर
तिमीलाई त्यस्ता के मनपर्छ क्या?
आफ्नो पनि खिच, हाम्रो पनि खिच, बाटो पनि खिच।
चट्ट हामी चाहिँ छोरेपाटनदेखि हाम्रो साथीको आमा बितेको भएको भएर यसो दुःखमा भेट्नको लागि, अब जिन्दाको जन्ती मर्दाको मलामी भने जस्तो यसो साथ सहयोगको लागि भेटघाट।
यता जान कपिराइट लाग्छ। यहाँबाट देखिएको दृश्य चाहिँ पोखराको हो। हेर्नु एकदमै
गाडी नथिचिन भने थिचिन्छ क्या खुट्टा त।
नमस्कार नमस्कार नमस्कार।
हामी चाहिँ अहिले ठुलीबिडी आइपुग्यौँ। आजको हाम्रो यात्रा पर्वत कार्कीनेटासम्म रहनेछ। हेर्नुहोस्, चिसो छ मौसम।
हर्न पनि हान्ने होइन, यो उस पनि गर्ने होइन। अब चाहिँ यहाँ हाम्रो के अरे चालक चाहिँ हाम्रो चेन्ज हुँदैछ। अब यो पन्नीसँग डर लाग्छ मलाई चाहिँ।
यता मुला नि अब खलासी
नुनीले पानी निकालिदियो यार क्याम्दाले यार।
त्यो कुरो होइन, ट्यान्टा हरन हरन नो हरन, राम्रो तरिकाले चलाउने। एसी नलाए त आउँदैन होला नि दाइ,
एसी नलाएको काम घरिघरि बाफिँदाखेरि एसी लाउनुपर्छ क्या।
बुझ्यो भने ओ भने होइन, हरन चाहिँ नबजाउ के,
एसी लाम्दै लाम्दैन जो दाइ, ए ढुक्क हुनु के दाइ।
ल हिँड हिँड
नो हरन जोन हो यो हाम्रो एरिया हो। हेर यो चाहिँ फेरि फेरि खोला गाउँ गाउँको त हिरै हो नि हामी त।
नो
हेर त वहीँ र वहीँ बनाउनु त पहिला
भन यार सुरुमा यस्तो
ल हिँड्ने बानी भयो।
हाफ क्लासमा यार
किन आत्तिने आनन्द 3 नम्बर हाल्ने कुन बगाउने हो क्या यार गाडी यार।
के अरे ठुलढुङ्गा आइपुग्यो। लौरे दाइ बाटामा बस्नु त मोही सोही लिएर
त्यो हिजो बेलुका नि खाना खाइएन दाइ, लेमन टी र मकै खाएको होइन, पेटा केही छैन के।
ए ल्याउनु ल्याउनु मोही सोही ल्याउनु त गाँठे हेत्तेरिकै यहाँ। ल तलपट्टि बस्नु, हामी यहाँ ठुलढुङ्गा कट्यौँ बल्ल।
लाउदा
मकै पहिला ल्याउनु भन्नु,
कहाँ मकै बल्ल ल्याउँछ यार।
भुटेर ल्याउनु भन्नु त्यसो।
ए ल ल ल
ल्याउँ ल।
तपाईँको मैले एउटा स्टिकर मुद्दो भएको थिएँ, 108 प्रतिशत है। जब भुस टोटल्ली फ्री हुन्छ नि त्यो बेलामा गाडी चुप्पै हिँड्ने, अलिकति स्पिड हिँड्यो भनेदेखि
ल यो चाहिँ पर्सेभाटी, यहाँबाटै यो माथि देखिएको यो भाग चाहिँ मेरो गाउँ जाने बाटो हो। यहाँबाट चाहिँ लगभग हाम्रो चाहिँ यो फेदीखोला 2 1 हो। यो अलिकति अगाडि गएपछि हाम्रो चार सुरु हुन्छ ल भन्ने के भने एम्बुलेन्स
राम्रो आएको, कति राम्रो आएको नदेखाउनु न अब यहाँ।
ल हेर्नुहोस् हाम्रो यो पर्सेभाटीको पानी यस्तो फ्रिजमा राखेको जस्तो। यहाँको हाम्रो लाउरे दाईको चाहिँ इन्ट्री भयो है। ल ल हेलो भन्नु त दाई, खै मै
हेलो, मै आयो।
ए पछाडि त्यो राख्न लाउँदा नि, त्यो खान लाउने।
खाने हो, निकाल्दै खाँदै गर्ने क्या।
ल हिँड हिँड भन्ने त चुरोट छैन, ए चुरोट त साउजीले नै रहेछ। तपाईँले त जे हेऱ्यो नि गर्नु।
ताने हामी भाइ
ल यो चाहिँ हाम्रो पर्सेभाटीबाट हामी जाँदैछौँ। फेरि यो चाहिँ
तपाईँको भलग एउटा पोस्ट हुन्न है त, यो आएको भ्लगहरू सार्वजनिक रूपमा हामीले खाइन्न।
किन हुँदैन? भरे हेर न युट्युब सत्य राख्नु त्यही राख्छु भन्दैन।
पदमलाई फोन हान्नु त।
पर्दैन के भयो, बाटै कुरेर बस्यो अहिलेदेखि हो त नि कुरेको।
त्यहाँले मोटो मान्छे राख्नु पर्दैन क्या,
भनेको हुन्थे।
ल यो चाहिँ सर्किटारी है, यो एरिया भनेको अब 84 पछाडि यो एरियाको चाहिँ अध्यक्ष म हुने सम्भावना चाहिँ छ है। अब हेरौँ यो पारी पारी खोलापारी देखिएको सबै 4 हो, यतापट्टिको चाहिँ 2 नम्बर हो। यो जुन यतापट्टिको भाग चाहिँ फेरि सबै यो चाहिँ हामी फेदीखोला बजार घुम्ती आइपुग्यौँ, नागन घुम्ती।
यहाँ त मलाई
यहाँबाट चाहिँ सिद्धार्थ बहुमुखी क्याम्पस जान सकिन्छ है। यो चाहिँ हाम्रो
एउटा मात्रै बोल्यो
यो गाडी पनि निस्केछ।
क्याम्पस हेर्नै
अघि बिहान हाम्रो उहाँ के अरे सैनिकतिर चाहिँ कुन चाहिँ कसैको गाडी चाहिँ त्यहाँ ठोकिएको थियो, नालामा परेको घटना सुनेको थियो।
सुनिएन।
मेरो गाडी होइन, गाडी चाहिँ उसको छ नि,
गाडी नै ल्याएन।
हिँड्दै त आएन होला, गाडी आयो होला कि त्यहाँ। किन आएको त नि
सब त हानामा फेरि
किन बमिट आउला जस्तो भएको मलाई पनि यार।
कहाँ हो? हामी ताले खोजेर
यो चाहिँ फेदीखोला गाउँपालिका, के अरे सरी फेदीखोला गाउँपालिका,
पढ्दौ कहाँ हो?
फेदीखोला बजार हो यो।
अगाडि हो।
हामी चाहिँ
यस्तो ख्यासकेको छु।
यो बाटो चाहिँ कहिले पनि बन्दैन है। ल फेदीखोला गाउँपालिकाको ध्यान आकर्षण हुनु पर्यो। कुर्सीमा मात्र बस्ने होइन, तेरीमा चितनी घने तेरीमा कुकुर हरन नबज्ने तिम्रो जस्तो गाडी एक दिन 100वटा देख्छ कि
मेरो हुनु यार।
होइन यार, तिमी त्यत्तिकै हरन बजाउँछ यार।
चन्द्र फुपू,
उपो
चन्द्र फुपू अरे।
ल यहीँ हो पदम,
एक प्याक लाउनु लाग्यो क्या हो।
त्यही जस्तो छ। अलि छिटो आउन यार। ल हाम्रो हिरो चाहिँ आउँदैछ, हिरो फेदीखोला 3 को हिरो। तिमीले नास्पति सास्पति कहिले पनि नखाउने भयो, बस चाहिँ डरै दिन्छ फेरि।
आज रुखमा टिप्न जानुपर्छ क्या।
आज डिक्की सिक्की सबै खाली गरेर आछौँ कि हामीले। नास्पतिको धेरै तिमीले चाहिँ हामीलाई प्रलोभन देखायौ, आज रुख मास्नुपर्छ घर। उता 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 तपाईँ छेउमा बस्ने भने उस भन्नुहोस् के अरे।
जता बस्नु के छ भाइ?
ल हेलो भन ल।
ठिक छ। हेलो।
हामी चाहिँ अब यो एकदम यो काइतेवाला भ्लगमा छौँ हामी। यो भ्युजमा 100 पनि नपुग्ने, भ्युज नपुग्ने भ्लगमा हामी छौँ, काइते भ्लगमा होइन भने।
के वालाहरू दाइ
ल यो चाहिँ सबै मेरो ठाउँ है। अब 84 पछि यो सबै मेरो नेतृत्वमा हुन्छ। ओहो ओहो ओहो, यो चाहिँ भालुपाट।
म चाहिँ यहाँ यो भालुपाड भन्ने ठाउँमा
यो बाटो चाहिँ कहिले पनि बन्द चाहिँ हो। हाम्रो पैसा आज चाहिँ फेदीखोला गाउँपालिका पर्ने हो। किन हो यो बाटो नबन्ने कहिले? किन हो यो? फेदीखोला नगरपालिका चाहिँ बन्ने, यहाँ चाहिँ किन नबन्ने भन्नु पर्यो।
भालुपाड।
यहाँ चाहिँ यो
भेटिहाल्यो भनेको फोन नउठाउ त।
यहाँ छेउमा पहिला
हजुर
होइन
फिल्महरू सुटिङ हुन्थ्यो निकै, अहिले चाहिँ अलिकति यस्तो बनाइदियो।
भनेपछि हाम्रो पिते भाइ हो।
त्यति बेला यहाँ चाहिँ फिल्म सुटिङ हुन्थ्यो, तर अहिले चाहिँ बिगारिदियो है। यो
ल ल ल
एरिया माथिबाट हो, यहाँ माथिबाट हो के अरे पहिला होइन खेम सर, एरिया माथि एरियाबाट होइन, यो ढुङ्गा खसेर चाहिँ ट्याक्सी माथि बजारेको।
कहाँ राम्रो हुनुपर्ने हो बाटो, कोही खत्तम छ बाटो।
यहाँ स्पिड अलिक जोडेर हिँड्नुपर्छ है, अलिक च्यापेर हिँड्नुपर्छ।
यहाँबाट चाहिँ
त्यहाँ माथि खसेर लड्छ अब तल।
यहीँ
त्यो पाहाड त्यो
किन पसेन भन्ने कुरा हो कि यसमा चाहिँ भएको चाहिँ।
पानी त छैन नि यता त परेको छ।
यहाँ हाम्रो भाइरल दिदीले तर्कट गरेर होला।
ए ल त
ऊ त्यहाँ हेरियो आँधी खोला। यसमा हो कि यसमा हो कि यसमा बसौँ न। ल हामी चाहिँ यहाँ
साथी आफ्नो आफ्नो सिसा लाम है।
खोलौँ न। बाहिर झरेपछि त भिआइपीहरू पछाडि बसेर त ढोका त खोलिदिनु पर्छ कि।
भिआइपी मान्छे बसेको त ल ढोका खोलिदिनु पर्दैन, अगाडि बस्नु त।
हामी त पारी गरेर रोटी खाऊँ भयो, चिया सिया खाऊँ।
चिया त यहीँ बनाउने।
दादा चिया खाऊँ न, दादा चिया खाऊँ न।
चिया बन्दैन दाइ।
चिया त भात मात्र होला नि यहाँ त।
तातो चिया के?
एउटा सादा
कुन भला गरे?
तोरी ब्लक काइते ब्लक
काइते काइते भला। ल फेमस हुन्छ यो काइते भला।
100 भ्युज पनि नपुग्ने त काइते ब्लक।
अनि पुग्छ नि त गर्दा गर्दै।
होइन हुन्न के लौ त।
चियाको खानु छ होइन।
यो त हुन्न क्या।
पदम दाई हेलो
चिया छ कि के भएर चिया त
नाउ दाई न नागडाँडा खेम दाई अब बन्द अलिक।
ल गयो भयो पैसा है।
ए खेम दाई तपाईँ बिचमा बस्नु साँच्चै हाँस्छ
हात हल्लिन्छ कि पेटको एकछिन
बित्दैन हात हल्लिने यो बेला त अगाडि बस्ने र तिमी बिचमा बस्ने बिच छ।
ल हामी चाहिँ स्याङ्जा नागडाँडाबाट हेर्दैछौँ।
फिर्ता गरिदिनु त।
यो चाहिँ नागडाँडाको बजार हो है।
फेरि हजारै फालिदिनु होला।
नागडाँडाको बजारबाट हरन नबजाऊ। नागडाँडाको बजारबाट हामी चाहिँ दाहिने लागेपछि सेतीदोभान, रङ्गीठाटी, जुक्ले,
आदिखोला गाउँपालिका भिजिट भन्नु न यार।
फुलबारी हुँदै हामी चाहिँ कार्कीनेटा पुग्न सकिन्छ। होइन, यो आँधीखोला गाउँपालिका होइन, अझै पनि यो चाहिँ पुतली बजार नगरपालिका नै हो।
पुतली बजार हो।
यहाँ एउटा ठुलो गेट आउँछ, त्यहाँबाट चाहिँ आँधीखोला गाउँपालिका हो है। भन्ने राणा भन्ने कुरो त्यस्तै छ।
वाइफाई आउनु न।
यहाँहरू सम्पूर्णलाई नमस्कार। फेरि पनि मेरो
गाडी हावा 35 ठोक्यो अनि घाम दाइले अनि गाडो पर्दैन।
नत्र हो त भएर त्यो।
गाडी होचो भनेर 35 35 ठोक्यो अब।
तर यो गाडी किन हो?
आँधीखोला गाउँपालिका सुरु भयो। जब हामी चाहिँ हिँड्छौँ नि त्यसपछि आउँछ कि। फेदीखोला गाउँपालिकाले चाहिँ तपाईँको यो सडकको के कर भन्छ अरे त्यसलाई, हाम्रो गाउँले भाषामा चाहिँ चुङ्गी कर भन्छ, तर खासमा त्यो पटके कर हो। बाटो साटो बनाउनु छैन, पटके कर लिएको छ, तर यहाँ चाहिँ रहेन है, यहाँ चाहिँ हटिसकेको छ। केही सिक्नु पऱ्यो फेदीखोला गाउँपालिकाको।
बसेर पिसाब फेऱ्यो भने के हुन्छ रे दाइ?
बसेर पिसाब फेऱ्यो भने शरीरले भार पर्दैन अरे, यहाँ तपाईँले अब उठ्दाखेरि गाह्रो हुन्छ अरे क्या, त्यही भएर त्यो मुस्लिम जातिहरूले नि बसेर पिसाब गरेको धेरै देख्छु मैले पनि होइन, तिनको भनाइअनुसारले मैले त्यही सुनेर त्यही भनेको हजुर मैले।
त्यही भएर खेम्दै बसेर पिसाब फेरेको। त्यही गर्नुभयो उहाँले नि।
हजुर।
हामी चाहिँ यहाँ तल चाहिँ जुग्ले फुलबारी है, यो चाहिँ माथि त्यो माथि देखिएको
ल म आउन एउटा गाडी मैले भनिसकेँ है त। लु लु जाऊँ।
आर्थर। अब हामी चाहिँ जाँदैछौँ। खास हाम्रो यात्रा चाहिँ उहाँ के अरे कार्किनेटोसम्म हो। खास मेरो चाहिँ खामाले भाइब्स भन्ने हो युट्युब च्यानल चाहिँ। यहाँ पण्डितले काइते भ्लग काइते भ्लग काइते भ्लग भनेर बर्बादै गरिसक्यो। काइते भ्लग त होइन यार।
मादल घन्कियो गाउँको डिलमा, तिम्रो याद आयो मुटुको फिल्ममा, आँखा झुल्क्यो मेलाभरि भिडमा, दिल यो फास्यो मायाको ट्रिपमा। ओ एकाछिन नाचौँला हात समाई, जुन पनि हाँस्यो बादल हल्काई, त्यो हाँसोले दिल नै लुट्यो।
गाडी आउने बेला भयो क्या।
Ya sin ritmo bailábamos los dos. Daba lo mismo saber quién eras vos, quién era yo. Y murmuraste sin saber muy bien por qué: amaría extrañarte al menos una vez por mes. Ya sé, mujer, esto es así. Desde el principio supe que esto era el fin. Lo sé y sabes, esto es así. Fundimos piernas para parar y seguir. Esa risa puso el final del hermoso papelón. Y de ahí al humo como un tren llegando a la estación. Vengo de lejos aprendiendo a mentir.
Viaje corto fue suficiente para mí y le dije, ya sé, mujer.
ल ल ल 10 मिनटमा म कुर्छु ल। ए भाइ चाँडो।
पैसा
सामान यहाँ मैले ल्याउन भुलेछु कि भनेर गरेको के तपाईँको यहाँ यसो हेरेको अनि बल्ल टिपेको बल्ल देखियो कि यहाँ। होइन होइन, विनायक पौडेल भनेर नाम लेखे, विनायक लेखेर रहेछ। अब म त पसलको नाम विनायक हो कि होइन भनेर
अलि तल गएर आइयो। यो चाहिँ पर्वतको कार्कीनेटा बजार। ल यही हो, यहाँ तल गएर आएको हामी चाहिँ। तल चाहिँ अलिकति हामी दुःखमा आएको भएर चाहिँ क्यामेरा लगिनँ मैले। अब यहीँसम्म आजको यात्रा, अब पोखरा फर्किँदैछौँ होइन खेम सर? ल अब यसो दुई चारवटा कुरा भन्नु पऱ्यो। ल अब खेम सर
के भन्ने, अब यहाँ हाम्रो भाइको चाहिँ आमा बितेको भएर यहाँ हामी दुःखमा आएको थियौँ यसो भेटघाट कार्यक्रममा। अब हामी फर्किन लागेको, खासै त्यस्तो कुरा त खासै केही छैन।
त्यही हो, अब हेर्दै गर्नु होला। खास चाहिँ अब खामले भाइब्स भनेर छ युट्युब च्यानल चाहिँ, तर यहाँ काइते भ्लग भनेर चाहिँ अलिकति तपाईँको चाहिँ जिस्काइरहेछ।
के लिन गए? के लिन गएको र? लिएर आउनु पर्ने ठाउँ लिएर जाने हो।
धन्यवाद।